नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र अहिले टोकियोको धमाधम सिओई आइरहेको छ र मैले चाहिँ यो सानो अपडेट किन दिन खोजेको त भन्दाखेरि अहिले चाहिँ म धेरै कन्सल्टेन्सीहरूसँग जोइनिङ पनि छु। त्यो कारणले गर्दाखेरि चाहिँ मैले धेरै कन्सल्टेन्सीहरूको सिओई रेटलाई हेर्दाखेरि चाहिँ टोकियोबाट एकदमै राम्रो सिओई आइरहेको छ। एकदमै सबैले 100% आयो हाम्रो स्टुडेन्टहरूको भनिरहनु भएको छ। र अहिलेसम्म चाहिँ टोकियोको धमाधम सिओई आएको छ। टोकियोका विभिन्न कलेजदेखि वासेडा लगायतका अन्य कलेजहरूदेखि पनि राम्रोसँग सिओई आइरहेको छ। होल्ड भएको सिओई भने अहिलेसम्म आएको भनेर जानकारी चाहिँ पाइएको छैन भने टोकियो एरियादेखि जो टोकियो इमिग्रेसनदेखि जति पनि सिओई आइरहेको छ त्यो चाहिँ एकदमै राम्रोसँग आइरहेको हामीलाई जानकारी मिलेको छ। र होप अब अन्य ठाउँबाट पनि सिओई राम्रै आओस्, यस्तै तरिकाले राम्रो आओस्, किनकि अहिले सिओई अलि कम आउँछ कि भन्ने जस्तो चाहिँ माहौल बनेको थियो, किनकि अन्य देशबाट चाहिँ अलि राम्रो स्टुडेन्टहरू गएको जापान भन्ने चाहिँ खबर आएको थियो। र त्यो अनुसारले चाहिँ नेपाली विद्यार्थीलाई कम पनि अहिले लिएको थियो। अन्य बेलामा जति धेरै विद्यार्थी नेपालदेखि लिन्थ्यो त्यति विद्यार्थीहरू चाहिँ अहिले लिएको थिएन। तर जे होस्, जति विद्यार्थी लिए पनि सिओई चाहिँ एकदमै राम्रोसँग आएको छ र यो सिओईको रेट भनेको चाहिँ एकदमै राम्रो छ, एकदमै 100%, 98% राम्रो आएको। यो भनेको विद्यार्थीको सिओई रेट राम्रो आएको, टोकियोदेखि एकदमै राम्रो छ र अन्य पनि ठाउँदेखि राम्रो नै आउँछ भन्ने चाहिँ आशा गरेका छौँ। अहिलेलाई चाहिँ भिडियो यति नै। अझै यस्तै भिडियोहरू यस्तै फलोअपको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।